वन डिभिजन कार्यालय महोत्तरीको भवन निर्माण कार्यमा अनियमितता भएको ठहर भए पनि संलग्न कारबाहीको दायरामा आउन सकेका छैनन्। डिभिजन वन कार्यालय महोत्तरी अन्तर्गतका पाँचवटै सब डिभिजन वन कार्यालय भवनको स्तरोन्नति, पर्खाल निर्माण, वन पैदावार घाट निर्माणमा पुरानो भवनको रङ रोगन लगायतका विभिन्न योजनामा लगत एस्टिमेट अनुसार कार्य नभएको, गुणस्तरहीन काम गरेको, 2 नम्बरी इँटा ब्लक र माटो मिसिएको बालुवा प्रयोग गरी निर्माण कार्य गरी गुणस्तरहीन काम गरेको, भवनमा वनकै पुरानो काठको ढोका झ्याल लगाई आर्थिक अनियमितता गरेको भन्दै डिभिजन वन कार्यालय महोत्तरीका प्रमुख अजय कुमार मिश्र, लेखा अधिकृत रामसुलित महतो, निर्माण व्यवसायी दिनेश चौधरी, इन्जिनियर राकेश पाण्डेमाथि उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासले अनुसन्धान अघि बढाएको थियो। अख्तियारले आवश्यक कागजातको फोटोकपी समेत झिकाएर अध्ययन गरे पनि कारबाहीका लागि 2 महिना बित्दा पनि कसैलाई पक्राउ गरेको छैन। अख्तियारले प्राविधिक लिएर स्थलगत नापजाँच सोधपुछ गरी अनुसन्धान गरिरहेकाले केही समय अरू लाग्ने र प्रारम्भिक अनुसन्धानको अन्तिम चरणमा रहेको जनाउँदै विस्तृत अध्ययन सक्न 3 देखि 6 महिना लाग्ने जनाएको छ। अख्तियारले कर्मचारीमाथि कारबाही गर्नुको साटो आलटाल गरेपछि स्थानीयहरू आक्रोशित बनेका छन्।